लगिहाल्नु त उता, लगिहाल्नु हस्पिटल। मेरो आमाको चाहिँ एपेन्डिक्स भएपछि अस्पतालभित्र छिराएको मात्रै थियौँ र एकैछिन म बाहिर निस्केको थिएँ, यस्तो डरलाग्दो एक्सिडेन्ट भयो जहाँ चाहिँ एउटा 220 मोटरसाइकल अनि त्यसपछि एकजना आमा हुनुहुँदो रहेछ बिरामी हेर्न आउनुभएको, अनि त्यो 220को हेडलाइट चाहिँ सिधै त्यो आमाको चाहिँ टाउकोमा ठोकिएछ क्या, अनि टाउको नै ब्ल्याङ्गै फुटिरहेको, पुरै खुनै खुन भइरहेको। अनि त्यसपछि हतार हतार चाहिँ उठाएर भित्र ल्यायौँ। अनि ल्याइसकेपछि चाहिँ अब बिचरा उहाँहरू पनि चाहिँ बिरामी हेर्न आउनुभएको रहेछ। अनि यहाँ त अनि हस्पिटल एरिया हो, जेब्रा क्रसिङ हो, अनि अलिकति स्लोमा हिँड्नुपर्छ नि त यार। त्यो तरिका फेरि बाटो काट्दा नि नहेरिकन कस्तो यार के लागिहालेछ त यार। आमामा त आमालाई त यो कपडा बारेर लगिहाल्नु त उता, लगिहाल्नु हस्पिटल। हत्तरिका प्लाट्टै हान्थ्यो यार, यहाँदेखि हानेको अनि टाउकोमै ठोक्यो क्या, टाउकोमै। हत्तरिका लग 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 टाउकोमै ठोक्यो क्या फेरि यार, कस्तो यार आमामा। अनि बाइकले हान्दा नि मान्छे त अनि सानो उडेन त यार। यहाँ लागेको टाउको, यहाँ लागेको छ त। कहाँ भागेको छैन, किन भएको हौ? भित्र बस्दा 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 कुर्दा कुर्दा अनि एकछिन म बाहिर निस्केको। यहाँ चाहिँ राम्रो बनाएको रहेछ। यहाँनिर चाहिँ विराट टिचिङ हस्पिटलले यता अगाडिपट्टि यसरी चाहिँ चट्टसँगले बस्ने ठाउँहरू बनाएको रहेछ। अनि यहाँ पानी पनि झरिरहेको रहेछ। Birat medical college teaching hospital भनेर लेखेको रहेछ। जस राम्रो लाग्यो यहाँनिर हेर्नु, यस्तो दामी बनाएको रहेछ। लाइट पनि झिलिलिली हालिदिएको रहेछ, पानीहरू सरर बगिरहेको है। र म चाहिँ यता अब यो माथिको यो बिल्डिङ देखिरहेको छ, यसको यो दोस्रो तलामा चाहिँ बस्दा बस्दा त्यहाँ मान्छेहरू पनि पुरै चाहिँ के अरे एकदम अल्छी लाग्दो टाइपले बसिरहेको देखिसकेपछि अनि म नि एक्लै थिएँ, एकदमै बोरिङ लाग्यो। बरु एकैछिन म सोधेर चाहिँ बरु निस्किन्छु भनेर अनि यतातिर आएर चाहिँ यो एउटा भ्लग टाइपको भिडियो तपाईँहरूमा राख्दैछु र यो छोटो जानकारी पनि राख्दैछु। र नर्मली मान्छेलाई एपेन्डिक्स भनेको चाहिँ इमर्जेन्सी हुन्छ। अनि एउटा कुरा चाहिँ बुझेँ, अब यदि तपाईँको साथमा चाहिँ 50-60 हजार पैसा छैन भने चाहिँ यो नर्मली अपरेसन गर्न पनि अलिकति गाह्रै हुँदो रहेछ भन्ने कुरा पनि मैले बुझेँ। अब आज ठ्याक्कै एक्सिडेन्ट भएको चाहिँ यो जुन यो गेट देखिराख्नु भएको छ, यो गेटको ठ्याक्कै अपोजिट जुन आमा चाहिँ मैले त्यहाँ बुझेँ उहाँहरूले चाहिँ बिरामी हेर्नको लागि आउनु भएको रहेछ। अनि त्यतिखेर चाहिँ एउटा मोटरसाइकल आउँदो रहेछ। अनि त्यो उक्त मोटरसाइकलबाट चाहिँ हेर्दै हाँस्दै जाँदैछ। अब उक्त मोटरसाइकलबाट चाहिँ क्रस गर्ने क्रममा चाहिँ टक्कसँगले त्यो आमाको चाहिँ निधारमै त्यो पल्सर 220को जुन अब यो हुन्छ अगाडिको भाग, त्यो जुन चाहिँ त्यो हेडलाइट हुन्छ, त्यो हेडलाइट नै फुट्ने गरी चाहिँ टाउकोमा लागेको थियो क्या। अनि मान्छे पनि उडेको थियो। हतार हतार चाहिँ भित्र चाहिँ लिएर आयो, तर निकै गम्भीर नै अवस्था देखिन्थ्यो यहाँनिर। र आजको दिनभरिको बसाइँ। अनि अर्को कुरो चाहिँ के बुझियो भने यदि नर्मली तपाईँको एपेन्डिक्स हुँदाखेरि अब सुरुमा हामी यहाँ इमर्जेन्सीमा लाउने बित्तिकै 5-6 हजारको बिल तिर्यौँ। अनि त्यसपछि फेरि 20,000 जति डिपोजिट राख्नु भन्यो अपरेसन सुरु गर्नुभन्दा अगाडि। अनि त्यसपछि अपरेसन माथि लगिसकेपछि माथिल्लो तलामा जुन औषधिहरू लेखिदिएको थियो त्यो पनि करिब 20,000 समथिङको आएको थियो। पछि फेरि बिचमा अर्को औषधि ल्याउनु भन्यो, त्यो फेरि करिब 5,000 समथिङको भनेको थियो। र त्यसरी चाहिँ आमाको चाहिँ अपरेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यसरी तयारी गरेर अपरेसन सुरु भयो। र आज एक्सिडेन्ट भएको ठाउँ चाहिँ यही हो। यहाँनिर कस्तो भएको थियो भने म ठ्याक्कै आइपुगेँ। यो धरान विराटनगर जाने बाटो हो होइन, हुन्छ यहाँ पनि। अनि अर्को कुरो के भइदियो भने यसरी नै यताबाट चाहिँ मोटरसाइकलहरू आइरहेको थियो क्या, यो साइडबाट चाहिँ मोटरसाइकल आइरहेको थियो। अनि त्यहाँदेखि त्यो आमाहरू चाहिँ यसरी नै यो म्याजिक छ, यो म्याजिकमा ठ्याक्कै ओर्लिएर अनि यो बाटो चाहिँ क्रस हुने क्रममा त्यतिखेरको मोटरसाइकल यताको साइडबाट आएर होइन, यो यताबाट आएर चाहिँ यहाँनिर चाहिँ होइन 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 यहाँनिर चाहिँ त्यो एक्सिडेन्ट भएको थियो क्या। अनि त्यसपछि हजुर हजुर हो हेर्नुहुन्थ्यो, हजुर धन्यवाद। र यहाँनिर आज यहाँ एक्सिडेन्ट भएको थियो नि त अघि। ए यहाँ त्यो आमाको यो सायद यो पोते यहाँ त्यतिकै छ। अनि म चाहिँ एकदमै क्या त्यो आमालाई चाहिँ उपचार गर्नु लानुपर्छ भनेर चाहिँ त्यहाँ एकछिन बाहिर निस्किरहेको थिएँ, भ्याट्टै आँखा अगाडि देख्दा चाहिँ त्यो सुइँ मान्छे उडेको देख्दाखेरि चाहिँ अलिकति कस्तो हुन्छ नि मुटु नै चिरिङ्ग टाइपको क्या, त्यस्तो भइरहेको अवस्था थियो। र म चाहिँ अहिले हल्का भ्लग टाइपको भिडियोहरू पनि बनाइरहेको छु यहाँनिर चाहिँ। आज अलिकति बोर भएको लास्टै भित्र बस्दा पनि बस्दा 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 वाक्क लाग्यो। अनि त्यसपछि एकछिन बाहिर निस्केर तपाईँहरूमा चाहिँ यो जानकारीहरू राखेँ मैले। अब अर्को कुरो के पनि थाहा पाएँ भन्दाखेरि हस्पिटल यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ एक्लै चाहिँ नबस्नु होला, किनभने लास्टै लास्टै कतिखेर मान्छेले बोलाउँछ थाहा हुँदैन, फेरि आफू एक्लै बस्दाखेरि वाक्क पनि हुँदो रहेछ क्या। यो चाहिँ इमर्जेन्सी कक्ष। अनि यहाँ आइसकेपछि चाहिँ हामीले सुरुमा बिल तिरेका थियौँ अनि यता हस्पिटलमा पनि तिरेका थियौँ। फाइनली आमाको अपरेसन चाहिँ भयो। त्यसमा चाहिँ एपेन्डिक्सको चाहिँ दुईवटा यत्रो यत्रो मासुको चोक्टाहरू निकालेँ, हेर्दै पनि डर लाग्दो। अनि मेरो भाइलाई चाहिँ मैले यहाँ कुरेर बसेको, गाडी आइपुगेन साथी, अब आज रातभरि पनि कुर्नुपर्ने अवस्था आयो। अनि अर्को कुरो 24 घन्टा आइसियुमा अनि फेरि यता के भन्छ वार्डमा सारेर अझै पनि कुर्नुपर्ने अवस्था आयो। जस एक दुई दिन, दुई दिन तिन दिन चाहिँ कुर्नै पर्ने अवस्था आयो। जे भए पनि अपरेसन चाहिँ राम्रोसँग भयो, सक्सेस नै भयो। दुईवटा एपेन्डिक्स निकाल्यो, ल्याबमा लगेर चाहिँ रिपोर्ट आउनु एक हप्ता लाग्छ भने ल्याबमा लगेर राखिदिएका छौँ। अब हेरौँ रिपोर्ट चाहिँ कस्तो आउँछ, कुन खालको एपेन्डिक्स हो। एपेन्डिक्स पनि धेरै किसिमको हुँदो रहेछ क्या। अनि म चाहिँ अहिले ठ्याक्कै यो पार्किङमा आएको छु, कतै गाडी आइपुग्यो कि मेरो भाइले ल्याइपुऱ्यायो कि भनेर आइपुगेको रहेछ। अनि मेरो फोन पनि अफ हुन लाग्यो क्या। अब भाइलाई कुर्छु अनि आमाको लागि खानाको व्यवस्था गर्नु पऱ्यो। खाना त्यही माथि नाम टिपाउनु, सादा खाना दिन्छ भनेको थियो, त्यो चाहिँ राम्रो लाग्यो है। फेरि यदि तपाईँको चाहिँ बिरामी अपरेसन गर्नुपर्ने अवस्था छ भने त्यही माथि क्याबिन छ, अनि तपाईँको बिरामीको नाम टिपाउनु, त्यहाँ सादा खाना दिँदो रहेछ। म चाहिँ हस्पिटलको होइन, यता अब माइजूको घर नजिक छ, माइजूको घरबाट चाहिँ खाना ल्याउनु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु। अनि गाडी आयो कि भनेर चाहिँ हेरेको, तर आइपुगेको रहेनछ। अब माथि पनि बोलाएको बोलाइ गर्छ क्या, यो माथिको दुई तला माथि आमा त्यहीँ छन्। अनि बा बोलाइसक्यो कि म एक्लै छु आज, बुवा पनि घर गइहाल्नु भयो। अनि म त्यहाँ जानुपर्ने अवस्था आउँछ, कतै भाइ आइपुग्यो कि भनेर फोन पनि अफ हुन आँट्यो। अब जस्ट जान्छु म त्यहाँ। र यो मैले छोटो जानकारी तपाईँहरूमा यही राखेँ। नर्मली त्यही हो, तपाईँले चाहिँ एपेन्डिक्स भयो भने चाहिँ 50-60 हजार पैसा बिना चाहिँ नआउनु होला, यति चाहिँ भन्न चाहन्छु विराट टिचिङ हस्पिटलमा। अनि अरू त त्यस्तै हो, सर्भिस चाहिँ राम्रो छ, अनि भरपर्दो पनि छ, यति चाहिँ विश्वास गर्दा हुन्छ। विराट किचन भनेर चाहिँ हस्पिटलभित्र पनि राखिदिएको रहेछ क्या, यो चाहिँ राम्रो सुविधा लाग्यो। र नर्मली एउटा एपेन्डिक्स जसलाई पनि हुन्छ होइन, जुनै बेला पनि हुन्छ। अनि नर्मली एपेन्डिक्स भएको बेलामा चाहिँ तपाईँसँग 50-60 हजार पैसा छैन भने चाहिँ विराट टिचिङ हस्पिटलमा आउँदाखेरि गाह्रै हुँदो रहेछ। किनभने मैले सुरुमा इमर्जेन्सीमा राख्दाखेरि चाहिँ सुरुमा 5,000 पे गरेको थिएँ, अनि पछि फेरि 20,000 चाहिँ डिपोजिट राख्नु भन्यो। अनि मैले त्यहाँ सुनेँ, अनि अपरेसन गर्दाखेरि दुई किसिमबाट गर्दो रहेछ, एउटा चिर्दो रहेछ, एउटा चाहिँ मेसिनबाट गर्दो रहेछ। अनि मेसिनबाट गर्नको लागि चाहिँ 30देखि 35 हजार रुपियाँ, अनि त्यसपछि चिरेर गर्दा चाहिँ 25देखि 30 हजार रुपियाँ भनेर चाहिँ भन्नुभयो। अनि मैले 20,000 जति डिपोजिट गरेँ। अनि त्यसपछि फेरि माथि अपरेसन गर्ने ठाउँमा लग्यो, माथिल्लो तलामा, त्यहाँ पनि फार्मेसी थियो, त्यहाँको लागि औषधि पनि लेखिदिएको थिएँ। अनि मैले त सोचेँ थोरै नै होला भनेर, अनि त्यो औषधिहरू निकालेको 20,000को बिल आयो क्या। अनि लगभग लगभग 50-60 हजार पैसा त सकिनै रहेछ नि त होइन। अब अझै डिस्चार्ज भएको छैन, अझै कति खर्च हुने हो। जस तपाईँसँग नर्मली 50-60 हजार पैसा छैन भने चाहिँ गाह्रै हुने रहेछ, जुन तपाईँलाई चाहिँ एपेन्डिक्स भएको खण्डमा र अपरेसन गर्नुपर्ने खण्डमा चाहिँ। अनि कुर्नुपर्ने त्यस्तै होइन। जस राम्रो चाहिँ राम्रै तरिकाले गर्नुहुँदो रहेछ, एकदमै राम्रो लाग्यो, सर्भिस पनि राम्रो लाग्यो टिचिङ हस्पिटलको। अनि मैले चाहिँ त्यही हो, अब यदि तपाईँसँग चाहिँ नर्मली 50-60 हजार पैसा छैन भने चाहिँ उपचार गर्न चाहिँ निकै अप्ठ्यारो नै गाह्रो नै जस्तो देखेँ मैले। अब यहाँनिर चाहिँ विराट किचन भनेर चाहिँ उहाँहरूले राख्नुभएको छ, खाना बस्नको लागि, बस्न त होइन खानाको लागि चाहिँ यस राम्रै रहेछ यहाँनिर। यहाँपट्टितिर चाहिँ घुम्ने ठाउँहरू पनि बनाएको रहेछ। अनि इन्डियादेखि पनि प्रायः मान्छेहरू चाहिँ धेरै आउँदो रहेछ र इन्डियन नागरिकलाई चाहिँ छुट्टै बस्ने ठाउँ बनाइदिएको रहेछ त्यहाँनिर कुर्ने ठाउँहरू। अनि यस मलाई राम्रै लाग्यो यो विराट टिचिङ हस्पिटल, तर अलिकति महँगो भयो कि जस्तो पनि लाग्यो। पार्किङमा देखिएको एम्बुलेन्सहरू चाहिँ टन्नै छ, 24 घन्टा चाहिँ सेवामा ओपन हुँदो रहेछ। उहाँहरू चाहिँ जुनै पनि बेला हिँड्दो रहेछ क्या, दिनभरि बस्ने अनि कतिखेर चाहिँ को आउँछ सट्टसँगले लिएर जाने। जस राति होस् दिउँसो होस्, जुनसुकै समयमा पनि एकदमै तरिकाले चाहिँ उहाँहरू चाहिँ फ्री तरिकाले चाहिँ सेवा दिइरहेको पाइयो। जस अरू हस्पिटलहरूभन्दा चाहिँ विराट टिचिङ हस्पिटल केमा सफा